पारीश्रमिक पाउनु भएन?
मैले पनि पाइनँ। अति नै भयावह स्थिति हुन्छ क्या कलाकारको। अब सबैको भन्न सकिँदैन होइन, सबैको हुन्न होला, तर कतिपयलाई चाहिँ साह्रै गाह्रो छ। त्यही त होइन, छैन छैन छैन।
अलिकति लाज सरम उहाँहरूलाई केही छैन कि, मानवता भन्ने नै छैन क्या। त्यही भएर है कसैले यदि उहाँको परिश्रम नदिने मान्छे कोही हेर्नु भएको छ भने तपाईँले चाहिँ एकपल्ट विचार गर्नु होला है, पछि तपाईँहरूलाई चाहिँ अलि अलि अप्ठ्यारो पर्छ।
बाबु बाबु मलाई छोडेर नजान, मलाई छोडेर नजा, तिमीहरू गएपछि म यो घरमा एक्लै कसरी बसौँ? काम गरेर खाऊ भने ज्यानले दिँदैन, पैसा छैन साथमा, म के खाएर बसौँ? म पनि सहर जान्छु छोरा, मलाई पनि लैजान बाबु। सीताराम सीताराम। कसैको थाप्लोमाथि कसैको छातीमा नकुल्च्यौँ, किनभने कसैलाई पीडा दिँदाखेरि बदलामा त्यो पीडा कहीँ न कतै आफैलाई वापस आउँछ होइन।
फर्कि
नाम चाहिँ लिन मिलेन होइन, किनभने नाम लिँदा उहाँहरूलाई दुःख लाग्न सक्छ होला होइन। किन दिन्छु भन्न पनि नछोड्ने अनि हातमा पनि नपर्ने त्यस्तो भयो कि दिन्छु भने पनि नछोड्ने, दिन्छु आज भोलि पर्सि अब महिना हप्ता वर्षौँ अब त्यस्तो होइन।
दिन्छु दिन्छु चाहिँ भनिरहने,
पनि अहिले चाहिँ आएर चाहिँ किनभने म यति होपलेस भएको छु, किन छु भने मेरो खुट्टा तान्नेहरू अनगिन्ती भयो कि आफ्नै साथीहरूद्वारा पनि एकदम एकदम मेरो आहारिस गर्ने अति नै भयो, अति नै भयो, एकदम भोगेँ यति आफ्नैले एक आफ्नैले।
त्यस्तो नि हुन्छ है। यो त हुन त हरेक क्षेत्रमा नै हुन्छ दिदी होइन, यो तपाईँले पनि भोग्नुभयो। धोका आफ्नैले दिने रहेछ दिदी,
किनभने अब भनिन्छ नि शत्रु खोज्न बाहिरको जानु पर्दैन भने जस्तो पनि परपुरुष नभई बाँच्नै नसक्ने
त्यस्तो नि हुन्छ है। आउँछ त्यस्तो घटना दिदी, त्यस्तो
त्यस्तो त्यस्तो आउँदो रहेछ। अनि उनीहरू सत्यवादी क्या, मैले भने नि जो सत्य छ, जो के अरे असत्यदेखि घृणा गर्छ होइन, असत्यलाई कुल्चिन चाहन्छ, त्यो चाहिँ उहाँहरूको दृष्टिमा होइन एकदमै घृणित न घृणित, सत्यवादी चाहिँ घृणित।
राम्रो घृणित सत्य।
जाने भनेको पाप कर्म र धर्म कर्म मात्रै हो कि, बस दुईवटा चिज जान्छ होइन, कर्म पाप र पुण्य मात्रै जाने हो। त्यस कारणले कसैलाई पनि कुनै किसिमबाट पनि कुनै प्रकारबाट पनि मर्माहटमा नपारौँ होइन, श्रम शोषण नगरौँ।
यो जस्तै अघि शोषणकै कुरा गर्दाखेरि शारीरिक शोषणको कुरा पनि आउँछन् कि दिदी होइन, यो प्रकारको कुरा यो तपाईँले त भोग्नु भएन होला होइन, जस्तै त्यो त्यस्तो चाहिँ हुन्छ।
हजुर एकदम एकदम आउँछन् आउँछ एकदम एकदम एकदम। हजुर साह्रै नै शोषण भन्दा शोषणमै त पर्न मैले म आफू बच्न सकेँ। म चलेको सिरियल कान्छी होइन, नेपालकै सबभन्दा टप सिरियल हो उहाँ त, कान्छी भन्टी भनेपछि त होइन, उहाँ मात्रै हो पाएको भन्न खोजेको चाहिँ। अब उहाँहरूले मात्रै सबै कलाकारलाई चित्त बुझाएर भनौँ न दिनुहुन्छ, श्रमिक मार्नुहुन्न होइन। कमेन्टको द्वारा मैले सिउँदो खेल्नै छोडिदिएँ,
खेल्नु छोड्नुभयो कमेन्ट देखेर
सिउँदो खेल्नै छोडिदिएँ एकदम। म रोएँ कराएँ बिलकिएँ, एकदम मलाई नराम्रो लाग्यो।
रुनुभयो
जब काम एउटै हुन्छ भने श्रमको भेदभाव नगरौँ प्लिज। महोदयहरूलाई म यो भन्न चाहन्छु, काम एउटैलाई चाहिँ त्यति साह्रो भेदभाव नगरौँ है प्लिज। सिनियर जुनियर त हुन्छ, तर पनि काम त एउटै हो है। तपाईँको साधारण जुन वस्त्रमा प्राण त्याग्नु भएको छ त्यही वस्त्रसहित तपाईँ आत्मा बनेर माथि जानुहुन्छ।
है। अनि उहाँ जस्तो व्यक्तिको श्रम शोषण खाँदै गर्दाखेरि
काजी साहब, म भित्रबाट खुकुरी ल्याइदिन्छु, यसको टाउको अलग गरिदिनुहोस्, यसले आफ्नो औकात बिर्से जस्तो छ, एउटा काम गर्ने नोकर भएर।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। आज हामीसँग एकदमै चर्चित कलाकार, अग्रज कलाकार महाकाली गजुरेल हुनुहुन्छ।
हजुर नमस्कार।
एकदम खुसी पनि लाग्यो आज दिदी, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर यहाँलाई पनि।
आज तपाईँ हाम्रो मिडियामा आउनु भएको छ, एक त खुसी लागेको छ कलाकारिता क्षेत्रमा जुन प्रकारले तपाईँले गरिराख्नु भएको छ पछिल्लो समय होइन, त्यो एकदमै प्रेरणादायी पनि छ।
हजुर एकदम एकदम हजुर, म एकदमै आफूलाई गौरव ठान्छु।
आराम हुनुहुन्छ नि दिदी?
हजुर आरामै छु।
कस्तो छ अहिले सिरियलहरू गरिराख्नु भएको छ?
हजुर गरिरहेको छु।
विशेष त उहाँ कान्छी सिरियलमा पनि हुनुहुन्छ र त्यसपछि अहिले सिउँदोमा पनि हुनुहुन्छ होइन?
कान्छी न पहिला मेरो फर्स्ट भनेकै सिउँदो हो।
ए फर्स्ट सिउँदो, तर तपाईँलाई अलिकति चिनिएको चाहिँ कान्छी हो?
हजुर फर्स्ट सिउँदो हो। चिनेको त क्लिप भएकै म कान्छीमा हो।
कान्छीमा है, कान्छीमा धेरै दर्शकले तपाईँलाई मन पराउनु भयो, मैले पनि धेरै हेरेको तपाईँलाई कान्छीमा, तर आज यसरी स्वागत गर्न पाइयो, खुसी लाग्यो दिदी।
हजुर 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 एकदम एकदम।
तर तपाईँ एकदम कलाकारहरूको बाहिर जसरी इन्टरटेनमेन्ट तपाईँहरूले गरिराख्नुहुन्छ नि, दर्शकलाई जसरी पस्किनुहुन्छ नि एउटा पात्रको रूपमा होइन, तपाईँहरूको दुःख चाहिँ तपाईँहरूको पनि पीडामा हुन्छ है।
हजुर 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 एकदमै। हाम्रो अब वास्तवमा भन्ने हो भने कलाकारलाई जति पीडा सायद अरूलाई कमै हुन्छ जस्तो ठान्छु क्या म। किनभने सङ्घर्ष अति नै भयावह स्थिति हुन्छ क्या कलाकारको। अब सबैको भन्न सकिँदैन होइन, सबैको हुन्न होला, तर कतिपयलाई चाहिँ साह्रै गाह्रो छ।
तपाईँलाई पनि गाह्रो छ?
मलाई पनि एक सङ्घर्ष एकदमै भयो र पारिश्रमिकको विषयमा पनि
विशेष पारिश्रमिक, तपाईँलाई पनि पारिश्रमिक पाउनु भएन?
विशेष पारिश्रमिक मैले पनि पाइनँ। किन भन अहिले अब जुन अहिले चलेको सिरियल कान्छी होइन, नेपालकै सबभन्दा टप सिरियल हो उहाँ त, कान्छी भुन्टी भनेपछि त होइन, उहाँ मात्रै हो पाएको भन्न खोजेको चाहिँ। अब उहाँहरूले मात्रै सबै कलाकारलाई चित्त बुझाएर भनौँ न दिनुहुन्छ, श्रमिक मार्नुहुन्न होइन, श्रमिक मार्नुहुन्न उहाँहरूले। उहाँहरूको जस्तै मन होइन त्यस्तै श्रम शोषण नगर्ने हुने हो भने हरेक निर्देशकहरू होइन, हरेक प्रोड्युसरहरूले हुने हो भने कुनै पनि कलाकारले मन दुखाउनै पर्दैन थियो होला जस्तो लाग्छ मलाई।
तपाईँ पनि श्रम शोषणमा पर्नुभयो।
परेँ म पनि। मलाई चाहिँ कस्तो पाराले हजुर हजुर हजुर
जस्तै कतिवटा सिरियलले तपाईँ भनौँ खेल्नुभयो अनि तपाईँले पारिश्रमिक पाउनु भएन लगभग?
अब नाम चाहिँ लिन मिलेन होइन, किनभने नाम लिँदा उहाँहरूलाई दुःख लाग्न सक्छ होला होइन। किन दिन्छु भन्न पनि नछोड्ने अनि हातमा पनि नपर्ने त्यस्तो भयो कि दिन्छु भने पनि नछोड्ने, दिन्छु आज भोलि पर्सि अब महिना हप्ता वर्षौँ अब त्यस्तो होइन, दिन्छु भन्ने वर्षौँ पुग्यो
दिन्छु दिन्छु चाहिँ भनिरहने। वर्षौँ पुग्यो? कति वर्ष भयो? नगनौ।
नभनौँ होइन। किन किन त्यस्तो मन लाग्छ उहाँहरूलाई होइन। अब उहाँहरू कतिपय आत्माहरू कस्तो हुनुहुन्छ, आज उहाँहरू व्यक्तित्वहरू कस्तो हुनुहुन्छ भने भनिन्छ नि जसको धन छैन त्यसको मन छ होइन, जसको मन छ त्यसको धनै छैन भने जस्तै कतिपय यो क्षेत्रमा पनि कतिपय निर्देशकहरू यस्तो भइबक्सन्छ भने उहाँहरूसँग मन छ तर उहाँहरूको अब भर्खर भर्खर सुरु गरेको हुन्छ होइन। अब कथावस्तु पनि प्रायः अहिले यस्तै आएको छ, सासु छुची बुहारी होइन, पुरा सङ्घर्षमय होइन, एकदमै सेन्टी। अब सासु चाहिँ पुरै दुःखद स्थितिमा छ भने बुहारी एकदम हाइलाइटमा आउँछ, मतलब द्वन्द्वमा बुहारी द्वन्द्व हुन्छ। त्यो सिरियल नै त्यही त्यसकै माहौलमै चलिरहेछ क्या प्रत्येक सिरियलहरू होइन, प्रत्येक सिरियलहरू त्यही नै भएको कारणले पनि कतिपय पहिला पहिला चलाउने होइन, पहिला पहिला उहाँहरूले काम गर्नुभयो नि, बनाउनु भयो नि जुन सिरियलहरू मुभीहरू भनौँ न होइन, त्यसले नै हो अब वास्तविक।
मुभीमा पनि खेल्नुभयो तपाईँले?
मैले खेलेँ हजुर, मैले 4वटा जति खेलेँ हजुर।
कुन मुभीमा खेल्नुभयो दिदी? चारवटा जति खेल्नुभयो, पारिश्रमिक चाहिँ पाउनु भएन।
होइन होइन, मुभीमा पाएँ, मुभीमा पाएको छु।
ए मुभीमा पाउनु, सिरियलमा चाहिँ नपाउनु भएको?
सिरियलमा अब पहिला पहिलाकोमा पाइएन, अब कान्छीहरूमा गएपछि मजाले पाइयो। अनि सुरुदेखिकै म चाहिँ अब सबैभन्दा सिनियरमै गनिएँ, त्यही हो, सिनियरमै गनिएँ।
सिनियरमा है। तपाईँ जस्तो सिनियरले त पारिश्रमिक नपाउनु रहेछ अनि अरूको त कुरा नगरौँ न यहाँ।
अरूको त कुरै नगरौँ, कुरै नगरौँ, अरू त
तपाईँ जस्तो एउटा हुन्छ नि उमेरको हिसाबले पनि अनि होइन जसरी तपाईँले रोल गरिराख्नु भएको छ, खेलिराख्नु भएको छ, तपाईँ जस्तो मान्छेलाई त उल्टो थपेर दिनुपर्ने, किनकि यो उमेरमा पनि तपाईँले कलाकारिता क्षेत्रलाई योगदान दिइराख्नु भएको छ, तपाईँले बचाइराख्नु भएको छ भनेपछि तपाईँ जस्तो मान्छेको त तपाईँलाई त श्रम शोषण गर्नेहरूको अब के कुरा गर्नु।
हजुर एकदम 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 हजुर हजुर एकदम दिइरहेको छ, दिइरहेको छ, बचाइरहेको छ हजुर। गर्ने गर्ने यो क्षेत्र एकदम एकदम दुःखले पनि हो।
अहिले तपाईँ त्यो दुःखले पनि आउनुभयो मिडियामा।
अब के भनौँ है, सबैले हामीलाई जुन हामीलाई भयो नि त्यो अरू अरू नयाँ नयाँ आउने पिँढीहरूलाई नहोस् भन्न चाहन्छु क्या म।
ओके।
किनभने सबै कोही पनि टाइम पासको लागि होइन गइँदैन नि, टाइम पासको लागि कोही पनि गइँदैन, किनभने सबैलाई अगाडि बढौँ भन्ने हुन्छ होइन। श्रमको होइन पारिश्रमिकको पाइयोस् भन्ने लाग्छ कि जसलाई पनि पारिश्रमिक आफ्नो पाइयोस् भन्ने नै लाग्छ कि होइन।
हजुर।
कोही पनि फ्रिडम हुँदैन है, सबैको आफ्नो टाइम म्यानेज गरेर गएको हुन्छ नि। त्यो भएको कारणले कसैले पनि यस्तो क्या मलाई चाहिँ कस्तो भयो भने ताक पर्यो तिवारी नत्र गोतामे भनेको जस्तै भयो क्या, सेम टु सेम मलाई त्यही भयो कि। किनभने पहिला चाहिँ एकदम भन्छ नि कमलको फुल भनेर होइन भनिन्छ नि, कसैको मुटुमा पस्नु छ भने कमलको होइन पुष्प कमलको पत्ता बनेर पस, निस्किँदाखेरि चाहिँ काँडे तार बनाएर निस्क्यो भने जस्तै भयो क्या मलाई चाहिँ। पुष्प कमलकै पत्ता बनेर अब मेरो मनलाई होइन पुरा अब मनभित्र पसेर होइन, अब पारिश्रमिक विषयको है यो, अरू होइन नि, लभसम्म गएको होइन म, किनभने मेरो एजै छैन कि होइन।
ओके।
मैले यौवन अवस्थामा मैले म त्यस्तो लभसम्म थाहा छैन मलाई, त्यो भएको कारणले मलाई चाहिँ यो होइन यस श्रमकै विषयमा त्यस्तो भयो कि एकदमै नर्मल तरिका, यति व्यवहार होइन, व्यवहार यति नर्म, यति कुरा नगरौँ, कुरा नहोस्, एकदमै राम्रो, एकदमै राम्रो।
राम्रो
तर भनिन्छ नि पछि गएर अब रूप कस्तो आयो भने भने नि अघि नै भने काँडे तार, पुष्प कमलको पत्ता पहिला, पछि काँडे तार, मलाई त्यही भयो।
त्यो बनेर निस्किनु पर्यो, उहाँहरू त्यही बन्नुभयो।
त्यस्तो होइबक्साउँदो रहेछ भन्ने अब उहाँहरूको असली रूप थाहा भयो कि, असली रूपै थाहा भयो नि। किनभने जब मान्छेले उसको श्रमलाई श्रम शोषण गर्न मन लाग्छ भने उसलाई वाइभात कुरा होइन, कुरा गरेर पनि उसलाई अल्मल्याउनु ठिक लाग्दैन क्या, ठीक लाग्दैन क्या। जस्तै मैले कसैलाई केही होइन काम लगाएँ भने के उसलाई कुराले मात्रै ठिक पारेर पठाउने त? मैले उसलाई गरेको अनुसार त दिन पऱ्यो नि होइन। अनि मात्रै उसको मुखले आशिष नदेला रे, तर उसको हृदयले त दिएको हुन्छ नि। त्यो भएर कसैलाई पनि अब उहाँहरू अब व्यक्तित्वहरूले भनौँ थाहा हुन्छ होला होइन, कसैलाई पनि आफू अगाडि बढ्नु छ भने आफू माथि जानको लागि भर्याङ चढ्नु छ भने कसैको थाप्लोमाथि कुल्चेर नजाउँ प्लिज होइन, आफ्नो पाउकै इस्तेमाल गरौँ, मतलब पाउमै टेकेर जाउँ, त्यो भन्न चाहन्छु क्या। कसैको थाप्लोमाथि कसैको छातीमा नकुल्च्यौँ, किनभने कसैलाई पीडा दिँदाखेरि बदलामा त्यो पीडा कहीँ न कतै आफैलाई वापस आउँछ होइन, फर्किन्छ।
फर्किन्छ।
किनभने हामीले पत्थरमा अब भनौँ कुनै सिमेन्टको पत्थरको अब वालमा होइन, सिमेन्टमा को त्यो वालमा र पत्थरमा हामीले कुनै तिर हानौँ, कुनै एउटा हतियार प्रहार गरौँ भने अब त्यो ठोकिएर टक्करमा त आफै लाउँछ नि, आकाशमा होइन फर्केर थुक्यो भने के हुन्छ, आफ्नै मुखमा पर्छ। त्यस्तै नगरौँ प्लिज, कसैको शोषण नगरौँ, हरेक शोषण नगरौँ। यो पारिश्रमिकमै मात्र शोषण होइन, यो देशमै शोषण भइरहेछ। किनभने राजनीति हुन त अब म एकचोटि गएँ नभनिसेला होइन, अब देशको माहौल कस्तो छ त, एकदम भयावह स्थिति भएको छ। राजनीति क्षेत्रमा त्यस्तै भएको छ भने कलाकारी क्षेत्रमा पनि त्यस्तै छ। किनभने यहाँनिर बिरालो बन्ने र लास्टमा बाघ बन्नेहरू धेरै पाइएको छ के, धेरै हुनुहुन्छ त्यस्तो मान्छेहरू, दुईटा रूप भएको होइन मानिसहरू धेरै हुनुहुँदो रहेछ यो क्षेत्रमा होइन, यो देशमा क्या, विभिन्न देशमा
त्यही भएर त अहिले यस्तो भयावह अवस्था सिर्जना भएको छ।
सिर्जना भएको।
तपाईँलाई राजनीतिप्रति पनि इन्ट्रेस्ट छ
मलाई इन्ट्रेस्ट भन्दा पनि यो देशको माहौल होइन, यो यस्तो सामाजिक होइन सञ्जालको त्यो परिस्थिति हेर्दाखेरि मलाई अति नै दुःख लाग्छ, मलाई हजुर अति नै दुःख लाग्छ।
है? तपाईँहरूकै अवस्थालाई भनौँ न, अहिले पछिल्लो समय कलाकारिताको अवस्था पनि त्यस्तै छ, पारिश्रमिक नपाउनु परको कुरा, तर कुनै एउटा कलाकार बिरामी पर्यो भने त्यो कलाकारलाई चन्दा उठाउनु पर्ने अवस्था छ।
हजुर परको कुरा हजुर छ एकदम एकदम 100%। जस्तै पहिला अब
यसमा राज्यले के गरिदिनु पर्थ्यो तपाईँहरूलाई?
यसलाई चाहिँ अब राज्यले चाहिँ यस्तो पहल गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि, किनभने जुन अब मतलब ओनरहरू हुनु भइबस्छ नि होइन, जुन कलाकारी क्षेत्रको जस्तै निर्देशक, मेन त निर्देशकमै आउँछ होइन, निर्देशक प्रोड्युसरमै आउँछ होइन, त्यो भएको उहाँहरूलाई चाहिँ के यस्तो गर्नुहुन्न होइन, किनभने उहाँ कसैलाई पनि शोषण नगरौँ, केही कुनै तर्फबाट पनि शोषण नहोस्, केही मात्रामा होइन, उहाँले फुल्लीमा दिन सक्नु होइन, पुरै चित्त बुझाउन सक्नु भने केही मात्रामा त दिन पर्यो नि होइन।
त्यो पनि तपाईँले चाहिँ पाउनु भएन दिदी?
मैले चाहिँ सुरु सुरुमा चाहिँ अब
तपाईँ जस्तो कलाकार होइन, यस्तो एउटा कलाकार यो उमेरमा पनि कलाकारिता क्षेत्रमा भएको मान्छेको पनि श्रम शोषण भयो।
हजुर हजुर एकदम एकदम भयो भयो। अनि भनेपछि
यदि उहाँहरूले हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले के गर्नुभयो, कस्तो गर्नुभयो भनेर एकपटक तपाईँहरूले नै मनन गर्नुहोला है। अनि उहाँ जस्तो व्यक्तिको श्रम शोषण खाँदै गर्दाखेरि उहाँले त एउटा यो क्षेत्रमा लागेर केही गर्छु भन्नुभयो होला होइन, योगदान पुर्याउनु भयो होला, अरूलाई त गर्यो गर्यो, अलिकति एजको हिसाबले पनि एउटा सम्मानको हिसाबले पनि उहाँको पारिश्रमिक त दिनुपर्ने नि।
हजुर हजुर हजुर
अलिकति लाज सरम उहाँहरूलाई केही छैन कि, मानवता भन्ने नै छैन क्या।
पऱ्यो नि, त्यही त। होइन छैन छैन छैन।
त्यही भएर है कसैले यदि उहाँको परिश्रम नदिने मान्छे कोही हेर्नु भएको छ भने तपाईँले चाहिँ एकपटक विचार गर्नु होला है, पछि तपाईँहरूलाई चाहिँ अलि अप्ठ्यारो पर्छ। यो कुरा मिडियामा आउँदै गर्दाखेरि तपाईँहरूको कलाकारिता क्षेत्रमा सबै चाहिँ डामाडोल हुनसक्छ र कलाकारिता क्षेत्रकै बदनाम हुनसक्छ, तर दिदीले त तपाईँहरूको नाम लिनु भएको छैन होइन, म उहाँहरूलाई अप्ठ्यारो बनाउँदिनँ, तर पनि मेरो जस्तो अवस्था अरूको नहोस् भनेर उहाँको यो महान विचार हो।
त्यही त। त्यही त त्यही त त्यही हो, त्यही त नहोस्। त्यही त त्यही त
त्यही भएको कारणले मात्रै हो अहिले हामीले होल्ड गरेको है। यदि नदिनु भएको छ भने तुरुन्त फोन गरेर उहाँको पारिश्रमिक चाहिँ दिनु होला। फेरि पनि तपाईँले दिनुभयो भनेर चाहिँ उहाँलाई यसरी अन्तर्वार्ता चाहिँ लिन पाऊँ हामीले, यो पनि भन्न चाहन्छु। यो दुःखको कुरा हो दिदी, हो कि भन्नु न।
त्यही त त्यही त। ए हो नि हो नि हो नि।
यस्तो गुनासो लिएर आउने धेरैजना छन् होइन, धेरैजना छन् भर्खर भर्खरको युवा युवतीहरू।
हजुर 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 एकदम एकदम भने त हाम्रो एजको लागि त हजुर।
तर तपाईँले नै यस्तो भोग्नु भएको छ भने अरूको अवस्था के हुन्छ?
अब
अनि भोलिको कलाकारिताको क्षेत्र को कहाँ जान्छ?
एकदम एकदम
भोलिका नयाँ आउने कलाकारहरूको अवस्था कस्तो रहला होइन?
कस्तो होला कस्तो होला, त्यही त।
ठिक छ, डुब्यो होला अथवा दिन सक्नु भएन, त्यो कुरा पनि त गर्न सकिन्छ, त्यो भिन्नै छ, त्यो भिन्नै छ।
डुब्यो त्यो कुरा त्यो भिन्नै छ, त्यो भिन्नै छ, डुब्यो बास डुब्यो।
तर पनि त्यो कुरा पनि त उहाँसँग बसेर छलफल गर्न सकिन्छ, यो हो भन्न सकिन्छ होइन?
हजुर जस्तै आफूलाई नभएर पनि कलाकारको चित्त बुझाउने कलाकार अहिले भर्खरै म गोपीमा गरिरहेको छु।
त्यही भएर चाहिँ
फिलहाल मेरो गोपीको डिरेक्टर रचना पौडेलजी हुनुहुन्छ, मेरै साथी हो छ होइन।
हजुर।
उहाँ यस्तो व्यक्तित्व हो कि आफूलाई नभएर नराखेर पनि कलाकारको चित्त बुझाउनुहुन्छ उहाँले।
है।
किनभने उहाँको अब भ्युज त त्यति होइन, हाइलाइट भएको छैन, अब भर्खर सुरु गर्नुभएको, पछि पछि भइहाल्छ होइन। हो, त्यस्तो व्यक्तित्व हुनु पर्यो, त्यस्तो मन हुनु पर्यो, प्रत्येक होइन व्यक्तित्वको त्यस्तै मन हुनुपर्छ। किनभने कसैको पनि श्रम शोषण गरेर पछि गएर स्वर्गलोकै प्राप्त हुन्छ भने चाहिँ नसोचौँ प्लिज होइन। हाम्रो भने नि पहिला पनि पहिला पहिलाको मिडिया मैले धेरै अन्तर्वार्ताहरू दिइसकेँ, पहिला पहिलाको मिडिया पनि भनेको छु, हाम्रो कर्म जाने भनेको यो देहसँग देह जाँदैन, जाने भनेको पाप कर्म र धर्म कर्म मात्रै हो कि, बस दुईवटा चिज जान्छ होइन, कर्म पाप र पुण्य मात्रै जाने हो। त्यस कारणले कसैलाई पनि कुनै किसिमबाट पनि कुनै प्रकारबाट पनि मर्माहटमा नपारौँ होइन, श्रम शोषण नगरौँ। किनकि रचना पौडेल जस्तै अब कलाकारकै क्षेत्रमा मेरो अब छोरा बनेर खेल्नु भएको छ, एउटा नाम लिन चाहेँ र एउटा महान व्यक्तित्वको पनि नाम लिन चाहन्छु अहिले। अहिले चाहिँ म कलाकार मेरो छोरा बनेर खेल्नु भएको छ अरुणराज भण्डारीज्यू है भक्सन छ होइन।
हजुर।
उहाँको मन यति अब राम्रो रहेछ होइन। मैले पनि अब त्यत्रो धेरै खेल्यौँ हामी सँगै आमा छोरा बनेर होइन, सिउँदोमा आमा छोरा बनेर खेल्यौँ। उहाँ एकदमै राम्रो मनको व्यक्तित्व हुनुहुँदो रहेछ होइन। अरूको आफू भनौँ न आफूलाई पर राखेर पनि अरू चाहिँ अगाडि बढोस् भन्ने कि, अरू चाहिँ अगाडि बढोस्, अगाडि बढेको हेर्न चाहने त्यस्तो व्यक्ति, त्यस्तो विशाल मन भएको व्यक्तित्वहरू पनि त पीडितमा पार्नुभएको छ नि होइन। त्यस्तो अरू उहाँहरू अब भनौँ न जसले शोषण गर्छ, त्यो सिधै भाषामा भन्नुपर्दा शोषणमै त गयो नि त्यो, होइन र, होइन र।
हो हो।
कसैलाई होइन श्रमिक दिइन्न भने त्यो त शोषणै त भयो नि। त्यस्तो प्रकार शोषण नगरौँ। अनि कतिपय यस्तो हुनुहुन्छ उहाँहरूको अब बिहान बेलुका छाक टार्न नै मुस्किल भएकोहरूले पनि त्यो क्षेत्रमा नयाँ होइन नयाँ कदम राख्नु भएको छ भने पनि उहाँहरूले मार्नु भएको छैन क्या, दिनुभएको छ। एउटा मेरो भाइ भन्नुहुन्छ होइन, हुनुहुन्छ, उहाँ पनि पहिला धेरै सिरियलहरू गरेर अलि बिचरा अब त्यस्तै फ्लप हुनुभएछ होइन, भए पनि उहाँ पनि नयाँ बनाउँदै हुनुहुन्छ, मलाई साथ दिनु भनेको छ, अब साथ दिउँला पनि। त्यो भएको कारण उहाँ त्यस्तो एकदम राम्रो व्यक्तित्व, मन राम्रो भएको हुनुहुन्छ। एम हर्बिलज्यूको नाम लिन चाहन्छु म होइन, उहाँ पनि एकदमै राम्रो मान्छे हो। उहाँहरूको जस्तै अरुणराज भण्डारी, एम हर्बिल जस्तो मान्छेको, रचना पौडेल जस्तो होइन, त्यस्तो मन भएको व्यक्तित्वहरू यो कलाकार क्षेत्रमा होइन निर्देशक हुनुहुन्छ, निर्देशक हो उहाँहरू हुनुहुन्छ।
छ।
त्यस्तो व्यक्तित्वहरू यहाँ हो भने कुनै पनि कलाकारले दुखमन गर्नै पर्दैन, गर्नै पर्दैन।
है। ओके।
हजुर,
दिदी, कति भयो तपाईँ कलाकारिता क्षेत्रमा लाग्नु भएको चाहिँ?
म चाहिँ अब त्यस्तो वर्षौँ वर्ष धेरै 20-30 वर्ष त भएको छैन, एकदम छोटो अवधि नै हो मेरो।
छोटो अवधि नै हो।
हजुर, छोटो अवधि नै हो।
तपाईँको के सपना हो कलाकारिता क्षेत्र?
सपना भन्नाले पहिला बचपनदेखिकै म चाहिँ एकदमै सपना भन्नाले मलाई चाहना हो, चाहना हो हजुर।
चाहना है?
एकदम उत्सुक थिएँ क्या म चाहिँ बच्चा बेलादेखिकै यो क्षेत्रमा एकदम मन पर्ने मलाई।
यो क्षेत्रमा। अनि किन छोटो समयमा आउनुभयो?
होइन, म चाहिँ अब पहिला बिहे नगर्दै मलाई चाहिँ हिन्दी फिल्ममा मलाई अफर आएको होइन, हजुर अफर आएको थियो।
ए ओके।
मलाई त्यति त्यो समयमा माइतीबाट पठाइएन।
हजुर।
बिहे गरेपछि मेरो छिटै बच्चा होइन भयो, त्यहाँ त्यसबाट जाने पनि अब होइन त्यस्तै भएन होइन, मिलेन, समय त्यस्तै भयो।
भएन।
अन्त त्यसपछि पनि अब फेरि अब त्यस्तै त्यस्तै कारणले गर्दा पछि परेँ कि म। हजुर, आफ्नो चाहनालाई दबाइयो।
तर अगाडि नै आउने चाहिँ चाहना थियो तपाईँको?
हजुर, म त भने त म के भन्छ आफूलाई अहम राखेको होइन है, अहममा गएकै होइन म, माफ गर्नु होला होइन दर्शकवृन्दहरू, विभिन्न व्यक्तित्वहरू माफ गर्नु होला, अहम चाहिँ राखेको होइन। किनभने म आजभन्दा यौवन अवस्थामै होइन भन्नाले आजभन्दा 5 वर्ष अगाडि मात्रै म यो क्षेत्रमा उत्रेको भए सायद अहिले सबैले होइन
तहल्का मचाउनुहुन्थ्यो।
एकदम एकदम एकदम, किनकि म चाहिँ 5 वर्ष होइन भनिनँ है, 10 वर्ष अगाडि, सरी 10 वर्ष अगाडि, 10 वर्ष आजभन्दा 10 वर्ष अगाडि चाहिँ यो क्षेत्रमा पाइला टेकेको भए चाहिँ पाउन त्यति बेर चाहिँ मैले यो होइन माहौलमा मेरो होइन प्रवेश भएको भए चाहिँ जे होस् हजुर एकदम एकदम मलाई त्यति होप थियो क्या, होप थियो होइन।
10 वर्ष अगाडि पाउनु भएको भए तपाईँले जे होस् खतरै गर्नुहुन्थ्यो। आहा,
तर पनि अहिले चाहिँ आएर चाहिँ किनभने म यति होपलेस भएको छु, किन छु भने मेरो खुट्टा तान्नेहरू अनगिन्ती भयो कि आफ्नै साथीहरूद्वारा पनि एकदम एकदम मेरो आहारिस गर्ने अति नै भयो, अति नै भयो, एकदम भोगेँ यति आफ्नैले एक आफ्नैले।
त्यस्तो नै हुन्छ है। यो त हुन त हरेक क्षेत्रमा नै हुन्छ दिदी होइन, यो तपाईँले पनि भोग्नुभयो। धोका आफ्नैले दिने रहेछ दिदी।
किनभने अब भनिन्छ नि शत्रु खोज्न बाहिरको जानु पर्दैन भने जस्तै हर क्षेत्रमा जस्तै कलाकारी क्षेत्रमा आफ्नै साथीभाइहरू शत्रु हुँदो रहेछ होइन। शत्रुको बाहिर भनिन्छ मुखमा राम राम बगलीमा छुरा भन्ने एउटा छ नि उखान, त्यस्तै हुँदो रहेछ क्या।
उहुँ,
मुखले एकदमै नर्मल होइन, पुरै मालिस गर्ने तेलले अब भित्रभित्रै के भनौँ विषले पुरै के भन्छ डल्ले खुर्सानी के के भन्छ नि पिनेर उ गरेर जस्तै त्यस्तो हुँदो रहेछ क्या यो क्षेत्रमा।
उहुँ,
यो क्षेत्रमा मात्रै, प्रत्येक क्षेत्रमा हुन्छ, प्रत्येक क्षेत्रमा त्यस्तै हो। जस्तै अफिसमा काम गर्दा पनि त्यही हो होइन।
उहुँ,
अब कतिपय हाकिमहरूले अब पाउनुपर्ने श्रमकै दिएको हुँदैन क्या होइन, कामदारहरूलाई होइन, विभिन्न स्टाफहरूलाई दिएको हुँदैन।
उम्, अँ, उहुँ,
मैले पनि पहिला अफिसमा काम गर्दाखेरि अब म पनि अब नाम एकदमै ठुलो ओनर हो, एकदमै ठुलो ओनर हो उहाँ है। अब उहाँहरूको अफिस भनेपछि हामीले काम गर्ने अफिस भने 11 तलाको थियो होइन, लिफ्टमा होइन, आने जाने आउने जाने लिफ्टमा थियो।
उहुँ, उम्।
अन्त त्यस्तोमा पनि पाउने श्रमिक अब तोकिएर कम्पनीबाट तोकिएर आएको चाहिँ हामीलाई एकजनाको होइन स्यालेरीबाट चारजनालाई बाँडिन्थ्यो।
है, त्यो पनि भोग्नुभयो।
त्यस्तो हुन्थ्यो। अनि विभिन्न भोगियो के अब त्यस्तो हुँदो रहेछ।
अह,
त्यस्तो किन गरेको के, अर्कालाई मारेर आफू किन बाँच्ने, अर्कालाई बचाएर आफू मरेर आफू एकजना मरेर लाखौँ बाँच्छ भने आफ्नो ज्यानलाई आहुति दिनै राम्रो छ नि होइन र?
उहुँ, उहुँ, उहुँ,
अर्कालाई मारेर श्रमको होइन माध्यमबाट हुन्छ या होइन अरू नै शारीरिक माध्यमबाट हुन्छ। त्यसरी नमारौँ न प्लिज, नमारौँ। महान व्यक्तित्वहरू, महान विभूतिहरूलाई म यो भन्न चाहन्छु कि त्यसरी कहिले पनि कसैलाई नमारौँ, किनभने सबैको चाहना हुन्छ कि होइन आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।
उहुँ,
तर किन हजुरहरू जस्तो व्यक्तित्वहरूको मनमा के दया छैन र? मुटुको बदलामा पत्थरै छ कि के हो? यदि पत्थर छ भने मुटु भनौँ न मासु र रगतको डल्लो बनाउने कोसिस गरौँ प्लिज होइन। हजुरको मुटुमा, हजुरको हृदयमा, छातीमा पनि रगत र मासुकै मुटु धड्किन्छ होला। साधारण है सर्वसाधारणको व्यक्तित्वहरूको छातीमा पनि त्यही नै धड्किन्छ। किनभने अब साधारण मासुको डल्लोले किन पत्थर बनाउनुहुन्छ, किन पत्थर बन्नुहुन्छ? के सब तपाईँहरूको हजुरहरूको सुनको महल साथमा जान्छ र यो देह त्यागेपछि? कदापि जाँदैन। जान्छ के? बस तपाईँको साधारण जुन वस्त्रमा प्राण त्याग्नु भएको छ त्यही वस्त्रसहित तपाईँ आत्मा बनेर माथि जानुहुन्छ होइन, माथि जानुहुन्छ या तल जानुहुन्छ, त्यो निर्णय हजुरहरूको कर्मले नै गर्छ। किनभने हामीले जाने भनेको बाटो एउटै हो है, तर कर्म अनुसार बाटो झन् गइन्छ नि। हामी अन्तिम अवस्था जुन हाम्रो आउँछ नि, हामीले कुन कर्म गरेको छ त्यो बाटो हामीलाई लगिन्छ। त्यही भएर हजुरहरूले पनि सत्य बाटो हिँडौँ, सत्यमा लागौँ। हुन त यो घोर कलियुग कस्तो भयो भने सत्य र सोझो मान्छेको बाँच्ने माहौलै कम भयो क्या, बाँच्नै नसकिने अवस्था भयो। जो सत्य छ, जो सोझो छ त्यसलाई त दबाएकै हुन्छ, कुल्चेकै हुन्छ, त्यसलाई हेर्ने दृष्टिकोण छ नि अत्यन्तै घृणित, महाघृणित। सिरियलकै हिसाबमा कुरा गर्दा पनि मैले कान्छी सिरियलमा र सिउँदो सिरियलमा सबभन्दा पहिला त सेन्टी भूमिका निभाएको थिएँ, पछि गएर म द्वन्द्व भनौँ न नेगेटिभ एउटा खलनायक होइन, खलनायकको भूमिका निभाएँ मैले। तर मलाई अब नराम्रो, एकदमै नराम्रो कमेन्टहरू त आयो, त्यसमा अब मैले किन दुःख मन गर्ने?
उहुँ। त्यो त आइ नै हाल्छ क्यारेक्टरको आधारमा पनि।
अब हजुरहरू आउँछ, क्यारेक्टरको आधारमा आउँछ, तर कुनै पनि महान व्यक्तित्वले, कुनै पनि सभ्य व्यक्तिले त्यस्तो घृणित शब्दमा सम्मानित गर्दैनन् कि।
अँ, जस्तै
म त्यही भन्न चाहन्छु। मलाई यस्तो लाग्यो कि हजुरको व्यक्तित्व झल्काइदिनु भयो, त्यसको लागि धन्यवाद।
कमेन्ट कमेन्ट है, त्यस्तो पनि आयो दिदी?
होइन, ए कुरा नगरौँ, छाडा शब्द, छाडा शब्दमा सम्मान गर्नुभयो, वाह वाह के भनौँ भन्न सकिनँ मैले। अब त्यो सुन्न पनि सकेँ, हेर्न पनि, सुन्न त के सुन्नु, त्यो हेरिन्छ, हेर्दा अब त्यो के भन्नु, कुरा नगरौँ। त्यो कमेन्टको द्वारा मैले सिउँदो खेल्नै छोडिदिएँ,
खेल्नु छोड्नुभयो कमेन्ट देखेर?
सिउँदो खेल्नै छोडिदिएँ एकदम। म रोएँ, कराएँ, बिलकिएँ, एकदम मलाई नराम्रो लाग्यो, किनभने कसैले मलाई जिन्दगीमा त्यसरी सम्मान नै गरेको थिएन।
रुनुभयो?
बिचरा दर्शकवृन्दहरूले महासम्मान गर्नुभयो, त्यसको लागि मैले धन्यवाद हजुरहरूलाई। हजुरको कारणले मैले छोडिदिएँ सिउँदो चाहिँ।
त्यसपछि तपाईँले नेगेटिभ क्यारेक्टर नै अब गर्नुहुन्न भनेर छोड्नुभयो?
किन नगर्नु, अब फेरि त्यस्तै माहौल गरेर कान्छीमा फेरि नेगेटिभ त भएँ नि म, उहाँ पनि त्यही त हो नि, नेगेटिभ हो पुरै, बुहारीलाई अत्याचार।
अहिले कान्छीमा तपाईँ नेगेटिभ?
हजुर हजुर, नेगेटिभ हो त्यहाँ चाहिँ अत्याचार।
सासूले बुहारीलाई अत्याचार।
हजुर, त्यस्तो नगरौँ प्लिज दर्शकवृन्दहरू, बुझेर पनि किन बुझाउनुहुन्छ?
तपाईँको त बुहारी त भएको छैन होला, तपाईँको बुहारी
हजुर, मेरो फेस टु फेस मतलब मेरो आफ्नो न न
जस्तै हजुरको छ कि नो है। जस्तै कस्तो हुँदो रहेछ दिजु, अब जस्तै तपाईँले समाजको क्यारेक्टरलाई चाहिँ एउटा पात्रको रूपमा तपाईँले दर्शकमाझ ल्याउनु भएको भयो होइन, एउटा छुच्ची, एउटा भनौँ न एउटा बुहारीलाई हेला गर्ने सासूको रोल गर्दै गर्दाखेरि नि के पाउनुभयो तपाईँले?
हजुर हजुर हजुर, मैले चाहिँ रोल गर्दै गर्दा त आफूलाई यस्तो महसुस गरेँ कि मलाई त गौरव लाग्यो, किन गौरव लाग्यो भने चाहिँ अब कान्छी आशा खड्का जस्तो होइन, नेपालको श्रेष्ठ होइन अभिनेत्री उहाँ भनेको। अब मुभी हुन त मुभी नभएर सिरियलको भए पनि होइन, सिरियलको इन्डस्ट्रिजबाट त उहाँ महानेत्री हो नि त, महाअभिनेत्री हो। उहाँ जस्तोको सासू बनेर खेल्न पाउँदा, सागर जस्तो होइन महान अभिनयको डायनामाइ होइन, आशा र सागर चाहिँ अभिनयको डायनामाइ भन्न चाहन्छु कि म उहाँहरूलाई त्यस्तो भन्न चाहन्छु कि त्यस्तो व्यक्तित्वहरूको आमा र होइन सासू बन्न पाउँदा म आफूलाई एकदम गौरव महसुस गर्छु, गौरव गरेँ।
है, त्यो चिजमा चाहिँ तपाईँले गौरव महसुस गर्नुभयो। तर समाजको एउटा नेगेटिभ क्यारेक्टरमा कस्तो गौरव गर्नुभयो, यस्तो गर्नुहुन्न भन्ने खालको सोच चाहिँ आयो?
त्यो आफूलाई सोच त आयो, अब त्यसमा किन हामी पनि बाध्य हुनुपर्छ होइन।
किनकि तपाईँले त त्यो पात्र मात्रै देखाउनु भएको हो नि त, यस्तो हुन्छ है भनेर, त्यो त यस्तो हुन्छ है भनेर होइन।
हजुर हजुर एकदम त्यो त अभिनय मात्रै हो, अभिनय मात्रै हो। हजुर हजुर
वास्तवमा कान्छी सिरियलको सागर र को भन्नु हाम्रो आशाजी, उहाँहरू चाहिँ कस्तो खालको मान्छे वास्तवमा भन्नु तपाईँले भित्री रूपमा चिन्नु भएको
हजुर आशाज्यू हजुर। वास्तवमा अब भित्री रूपमा भन्दा चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै भगवान् के आफूले माने इष्टदेव भगवान् जस्तै लाग्छ हो मलाई चाहिँ। खासमा भन्नुपर्दा एकदम उहाँहरूको जस्तो बाहिर व्यवहार बस्नु हजुरहरूले देखिरहनु भइरहेको हुन्छ सिरियलमा, जस्तो नर्मली तरिकाको व्यवहार देख्नु भएको छ नि, उहाँहरू वास्तविकमा त्यस्तै भइबस्नुहुन्छ है।
है, त्यस्तो हुनुहुन्छ उहाँहरू
त्यस्तै रियलमा पनि त्यस्तै, कसैको श्रम मार्नु भएको पनि छैन होइन।
है, रियलमा पनि त्यस्तै हुनुहुन्छ।
अब कति दिनुपर्ने हो त्यति होइन दिइबस्नुहुन्छ। उहाँहरू एकदम अब व्यक्तित्वहरू एकदम राम्रो लाग्छ है मलाई चाहिँ, राम्रो हुनुहुन्छ।
ओके, अब एउटा एक्टिङ पनि सुनौँ न त दिदी, अब तपाईँको कान्छी सिरियलको सुनौँ न अब अलिकति, किनकि अब कलाकार भन्ने बित्तिकै हेर्नलाई मजा आइ नै हाल्छ होइन।
हजुर हजुर एक्टिङ भन्ने हजुर हजुर कान्छी सिरियलको चाहिँ एकदम छुच्चै मात्रै छ होइन। हुन त कहिलेकाहीँ बुहारीले नर्मलतिर पनि सम्झाउँछ। एउटा म सिरियसै गरौँ न भने, सिरियस गरौँ त नि,
तर सिरियस गर्नु नि त दिदी, नभए कस्तो हुँदो रहेछ तपाईँ आज सिरियस गरौँ तपाईँको, ल हेरौँ न तपाईँको आजको सिरियस हो कि।
सिरियस अलि रुने रुने टाइपको भाडा गरेको छु होइन।
हो हो, रुने टाइपको आज के अरे एउटा कलाकारको आँसु कसरी झर्दो रहेछ हेरौँ न दिजु।
त्यो त त्यही त, यो चाहिँ अब भर्खर भर्खरै गरेको भन्नुपर्दा भर्खर भर्खरै मलाई चाहिँ अब छोरा बुहारी छोडेर सहर गएको हुन्छ, यो चाहिँ आइसकेको छैन है, यो आउनेवाला छ, त्यही गरौँ न त।
ओके, ए हजुर, Okay okay okay.
बाबु बाबु मलाई छोडेर नजान, मलाई छोडेर नजा, तिमीहरू गएपछि म यो घरमा एक्लै कसरी बसौँ, काम गरेर खाऊ भने ज्यानले दिँदैन, पैसा छैन साथमा, म के खाएर बसौँ, म पनि सहर जान्छु छोरा, मलाई पनि लैजान बाबु। सीताराम सीताराम, म कसरी बसौँ नि बाबु, नजान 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 बाबु नजान।
वाउ, आमा म धन्य रोगेँ यार दिदी, कसम खतरा गर्नुभयो, खतरा रुनुभयो क्या
हुँदैन अब डर लाग्दैन, एउटा गरिहालौँ है।
है।
डर लाग्दा चाहिँ म उसको गर्छु है, कान्छीमा नै गरौँ न, के छ देवीको।
ओके, ए ओके,
काजी साहब म भित्रबाट खुकुरी ल्याइदिन्छु, यसको टाउको अलग गरिदिनुहोस्, यसले आफ्नो औकात बिर्से जस्तो छ। एउटा काम गर्ने नोकर भएर काजी खानदानको महलमा पाइला टेक्न खोज्ने, आफ्नो अस्तित्व बनाउन खोज्ने यो नोकरलाई हाम्रो चेलीबेटीको आँखा गाड्ने, हाम्रो चेलीबेटीलाई आँखा लाउने कुनै पनि अधिकार छैन। मारिदिनुहोस् यसलाई।
वाउ, आमा नाइस।
यो चाहिँ उसको क्या देवीको नोकरले चाहिँ हाम्रो छोरी काजी खानदानको छोरीलाई भनौँ न, हाम्रो छोरीलाई चाहिँ त्यसले उ गरे हुन्छ, अनि त्यही भएर अनि त्यसलाई भनेको हो क्या।
देवीको ए ए अँ आम्मा, कसरी आएको यो फिल क्या दिजु?
अनि मैले भित्रबाट खुकुरी ल्याएर दिन्छु। ए फिल आएको छ?
अँ एकदम, ओ my God.
ए हो, धन्यवाद हजुर।
साँच्ची त्यो फिल्ममा जसरी हेरिराखेको थिएँ नि त्योभन्दा नि खतरा हो के।
ए हो, ए
एकदम त्यो चाहिँ आफै तपाईँ त्यो डुब्नु भयो है।
हजुर हजुर हजुर।
अब दिजु, अब कुन सिरियल गर्दै हुनुहुन्छ अहिले चाहिँ तपाईँ?
अहिले चाहिँ कान्छी, अनि कान्छीमा हजुर गोपीमा अब एउटा नयाँ चाहिँ नाम फिक्स भएको छैन, गरिरहेको छु, नाम आउँछ।
कान्छीमा पनि रेगुलर गरिराख्नु भएको छ? अब यसमा गरिरहनुहुन्छ
हजुर, अब जबसम्म उहाँहरूले होइन अब चल्छ चलाउनुहुन्छ त्यति चलिरहन्छु हजुर भन्न चाहन्छु।
तपाईँहरूलाई? तपाईँ एउटा विवाहित पनि हुनुहुन्छ होइन?
हजुर एकदम एकदम एकदम
अनि विवाहितलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ कलाकारिता क्षेत्रमा?
गाह्रो हुन्छ, गाह्रै हुन्छ हजुर।
गाह्रो हुन्छ है
किनभने दुवैतर्फलाई गाह्रो हुन्छ, विवाहितलाई पनि गाह्रो हुन्छ र म्यारिड अनम्यारिड दुवैलाई गाह्रो हुन्छ।
अनम्यारिडले पनि।
किन
यो अनम्यारिडले गाह्रो हुन्छ भन्दै गर्दाखेरि तपाईँलाई मैले एउटा प्रश्न गरिहालेँ। यो प्रश्न सदियौँदेखि उठ्दै आएको प्रश्न कलाकारिता क्षेत्रमा होइन, तपाईँलाई त नहोला, तर कतिपय तपाईँकै उमेरका मान्छेहरूले पनि हामीलाई यस्तो भयो भनेर भन्नेहरू पनि यहाँ आउनुहुन्छ कि हामी कहाँ चाहिँ।
हजुर एकदम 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 हजुर हजुर हजुर
अनि जस्तै तपाईँहरू सिरियलमा अथवा कलाकारिता क्षेत्रमा गर्दै गर्दाखेरि तपाईँहरू यो रङ्गिन दुनियाँमा हुनुहुन्छ, यो दुनियाँमा हर प्रकारका मान्छेहरू हुन्छन् र यो जस्तै अघि शोषणकै कुरा गर्दाखेरि शारीरिक शोषणको कुरा पनि आउँछन् कि दिजु होइन?
हजुर एकदम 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 ए हजुर हजुर एकदम एकदम आउँछन् आउँछ एकदम एकदम एकदम
यो प्रकारको कुरा यो तपाईँले त भोग्नु भएन होला होइन? जस्तै त्यो त्यस्तो चाहिँ हुन्छ?
हजुर। साह्रै नै शोषण भन्दा शोषणमै त पर्न मैले म आफू बच्न सकेँ, बच्न सफल, तर यो माहौलमा चाहिँ म पनि परेकी छु।
बच्नुभयो तपाईँ
म अफिसमा काम गर्दा परेकी छु।
पनि पर्नुभयो?
म अफिसमा काम गर्दा हाम्रै स्टाफ एकजना अब त्यस्तो घृणित स्वभावको भइबस्दो रहेछ होइन, उहाँले त्यस्तो नेगेटिभ अब होइन हाउभाउ, पुरुष पात्र हो, हाउभाउ भनेपछि अलि जटिलै केस होइन, त्यस्तो माहौल उत्पन्न गर्नुभयो।
ओ ए अँ पुरुष पात्र।
मैले डाइरेक्ट सर म्यामलाई भनेपछि उहाँलाई चाहिँ अफिसबाट आउट गरिदिएपछि सर म्यामलाई।
ए उसले तपाईँमाथि कुदृष्टि लगायो?
हजुर एकदम घृणित पात्र त्यस्तो हजुर कुदृष्टि कुदृष्टि उहाँले चाहिँ सुरुमा चाहिँ म अब फेरि म चाहिँ कस्तो मान्छे भने कुनै पनि केटा मान्छेसँग क्लोजै नहुने क्या।
ए ओके
मेरो बिहे पनि अब कसरी भयो मलाई थाहा छैन भने जस्तै कि अब म बिहे गर्ने नमाने मान्छे, जबरजस्ती भनौँ न बिहे गरियो।
है अँ
अब र पनि मलाई केटा मान्छे खासमा भन्दा कोही पनि केटा मान्छे नरिसाइबक्सैलाई मलाई मन पर्दैन। म सरी है सरी, अब के भन्नु खै भन्ने हाल्ने त्यो मन पर्दैन, मन पर्दैन ला के हो त्यो भन्न हाल्नु मलाई सरी भन् मन पर्दैन।
मन पर्दैन। गलत मान्छेहरू चाहिँ मन पर्दैन, गलत प्रविधिका मान्छेहरू मन पर्दैन।
हो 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 त्यो चाहिँ हो एकदम एकदम जसको वास्ने दृष्टि होइन, कामुकता जोसँग छ नि, हर चेलीबेटीलाई होइन आफ्नो, किनभने अरूको चेलीबेटी र आफ्नो होइन, अरू आफ्नो दिदीबहिनी र आफ्नो अर्काको दिदीबहिनी एउटै होइन र, एउटै होइन र।
जस्तै
भगवान्ले यति दिएर यति छुट्याएर पठाएको छ कि होइन, पर स्त्री र होइन आफ्नो होइन आफ्नो स्वयंको पत्नी र पर स्त्रीको छुट्याइदिएको छ नि, पर स्त्रीलाई छुट्याइदिएको छ नि, आफ्नो चेली र अरूको चेलीलाई छुट्याइदिएको छ नि। हो त्यसै गरी विवाहिताले आफ्नो पत्नी आफ्नो श्रीमानलाई मात्रै आँखा लाउने मतलब जाने हो क्या। र अविवाहितालाई पनि टाइम पासको लागि विभिन्न अब पुरुष होस् या महिला होस् होइन, केटी होस् या केटा होस्, प्रयोग नगर्ने।
प्रयोग नगर्ने।
किनभने सत्यमय जयते भने जस्तै हो कि होइन, सत्यमै बस्न राम्रो हुन्छ कि हरेक व्यक्तित्वले सत्यमै बसेको राम्रो हुन्छ।
हजुर
त्यही भएर अहिलेको त हुन त अब यो माहौल पनि त्यस्तैले भएर नै होला होइन, त्यस्तै भएर अब हुनसक्छ।
त्यस्तै छ।
अब यो विकृति नै फैलियो के
यो विकृति हो, यो छ है, यो क्षेत्र तपाईँहरूको क्षेत्रमा छ, अहिले पनि छ,
हाम्रो क्षेत्र पनि अहिले पनि हुँदो रहेछ, हुन्छ भनिन्छ भनिन्छ, त्यो चाहिँ सुन्नमा आएको छ।
अझ बढी तपाईँहरूको क्षेत्रमा हुन्छ है, अझ बढी के
तर अहिले मैले अहिले खेले जति क्षेत्रमा चाहिँ एकदमै इज्जती छ है, इज्जती, किन कान्छी सबभन्दा इज्जती पनि परपुरुष नभई बाँच्नै नसक्ने।
त्यहाँभित्र चाहिँ त्यस्तो नै हुन्छ है, आउँछ त्यस्तो घटना दिदी त्यस्तो।
त्यस्तो त्यस्तो आउँदो रहेछ। अनि उनीहरू सत्यवादी क्या, मैले भने नि जो सत्य छ, जो के अरे असत्यदेखि घृणा गर्छ होइन, असत्यलाई कुल्चिन चाहन्छ, त्यो चाहिँ उहाँहरूको दृष्टिमा होइन एकदमै घृणित न घृणित, सत्यवादी चाहिँ घृणित क्या हो।
राम्रो घृणित, सत्यवादी चाहिँ घृणित,
तर हो त्यस्तोहरू के बाहिरी रूपमा सत्यवादी, भित्री रूपमा अब के भनौँ कुहेको आलु क्या, कुहेको आलु हो।
खोक्रो, अँ ऊ त्यो चाहिँ राम्रो फेरि।
त्यस्तोहरू चाहिँ उहाँहरू अब अरू त्यस्तै त्यस्तै मान्छेको नजरमा पुरै सभ्यता अब के भन्छ पवित्रता क्या, पवित्रता त्यस्तो पनि पाएँ क्या मैले।
पवित्रता।
अब खोइ त्यो चाहिँ अब मलाई नि थाहा भएन, त्यस्तै सायद त्यस्तै मान्छेको चाहिँ अब सम्मानित हुनुहुन्छ होला होइन, अब त्यस्तै त्यस्तैले सम्मान गर्न मन लाग्छ होला है।
ओके
हामी चाहिँ त्यस्तोमा परेनौँ, हामी चाहिँ अब बाहिरी इज्जत देखाउन नसके नि भित्री इज्जत चाहिँ हाम्रो त कायम छ है प्रभु।
ओके।
त्यही भन्नु परिवारको एकदमै सपोर्ट छ मलाई होइन, त्यो चाहिँ हजुर
परिवारको सपोर्ट कतिको छ तपाईँलाई? श्रीमानको बढी सपोर्ट छ?
हजुर सब छोराछोरीको सपोर्ट छ, त्यसमा नजाउँ है, छोराछोरीको एकदम सपोर्ट छ
श्रीमानको बढी सपोर्ट हो है? होइन, तपाईँलाई फ्यामिलीले सपोर्ट त्यति नगर्नु भएको भए तपाईँ अहिले यतिको एक्टिङ गर्न सक्ने अनि तपाईँ यस्तो हुनुहुन्थेन।
हजुर। हजुर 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 छैन छैन एकदम छैन।
तर सबैको छैन नि त त्यस्तो, तपाईँको जतिको परिवार बुझ्ने त्यो चाहिँ हुनुपर्ने रहेछ।
हजुर हजुर पाउनु पर्छ, बुझ्ने श्रीमान बुझ्ने छोराछोरी बुझ्ने दाजुभाइ दिदीबहिनीहरू पाउनै पर्छ।
बुझ्ने श्रीमान पाउन चाहिँ भाग्यमै हुनुपर्ने रहेछ। तपाईँ त्यसमा लक्की हो?
म चाहिँ लकी ठान्छु आफूलाई, हजुर त्यसमा चाहिँ लकी ठान्छु। र म एउटा अब हुन त राजनीति क्षेत्रको महान व्यक्तित्व भइबक्सन्छ उहाँ, भूतपूर्वको है, लेडी भइबक्सन्छ।
ए ओके, नामै भनिदिनुहोस् न।
नाम चाहिँ भन्छु है उहाँको, गुणलक्ष्मी शर्मा। किनभने उहाँ चाहिँ भूतपूर्वक अब स्वास्थ्य कार्यकारिता हो उहाँ चाहिँ होइन, स्वास्थ्यकर्मी ठुलो मान्छे। पछि गएर उहाँ एम्बेसडर भइबक्सन भयो होइन। उहाँ आफ्नो आफ्नो स्वयंको नभएर पनि उहाँले म लगायत म एकदम एकचोटि एकदम भीषण वज्रपातमै परेको मान्छे हुँ। त्यसमा मलाई उहाँले ठुलोभन्दा ठुलो सहयोग गर्नुभयो। सहयोग भन्नाले अब हजुरले बुझिस्यो न, आर्थिक सहयोग मात्र सहयोग हुँदैन है, कसैलाई बोलीको सहयोगले पो मान्छेलाई बचाउन सकिन्छ कि होइन, व्यवहारको सहयोगले पो बचाउन सकिन्छ।
ओके। हजुर।
त्यो हर प्रकारको सहयोग उहाँले हर व्यक्तित्वलाई होइन, कसलाई अब जरुरतमन्दलाई क्या, जरुरतमन्द कसलाई छ त त्यो गर्ने मान्छे हो उहाँ चाहिँ। राजनीति क्षेत्रको त एकदम सभ्य व्यक्तित्व भनेको गुणलक्ष्मी शर्मालाई म एकदम किट्टन ठोकेर भन्न सक्छु। उहाँ चाहिँ अहिले रिटायर भइसक्नुभयो, जनताको उहाँ अहिले मन्त्रीमा उठ्ने 2 वर्ष अगाडि मन्त्रीमा उठ्न चाहनु भएको छ।
जनताको लागि, जनताको सेवामा। ओके।
उहाँहरूलाई यदि दर्शकबिनहरू अब यो हुन त संसार पुगोस् है यो गुणलक्ष्मी शर्मा जस्तो व्यक्तित्व एउटा लेडी भएर पनि उहाँले होइन यति आजसम्म राजनीतिको हो उहाँ होइन, स्वास्थ्यकर्मीदेखि लिएर राजनीतिको मान्छे हो। उहाँ जस्तो व्यक्तित्वले अब यति सत्यतामा रहेर पनि होइन, सत्य राजनीतिमा रहेर पनि सत्यतामा अँगालेर उहाँले विभिन्न जरुरतमन्दहरूलाई सहयोग गरेर आज कोही डक्टर बनेका छन् भने होइन डक्टर बनेका छन्। अब मै पनि त एउटा कलाकारमा समान एउटा पाइला टेक्न पाएँ होइन, भनौँ न। अब राजेश हमाल करिश्मा कपुरै हुन नसके पनि भनौँ न एउटा जे सानोतिनो भारी चर्चामा त आएँ नि होइन। अनि उहाँ एकदम उहाँको ठुलो दायित्व छ ममा होइन, उहाँको ठुलो then छ ममा, उहाँको ठुलो then छ।
उहाँको साथले तपाईँ
उहाँलाई चाहिँ एकदम बार बार हर जन्ममा उहाँ जस्तो व्यक्तित्वको यस धरतीलाई आवश्यक छ होइन। गुणलक्ष्मी शर्मा एउटा जिउँदो भगवान हो, जिउँदो देवी हो, उहाँ एउटा बोल्ने भगवान हो, बोल्ने देवी हो। उहाँ जस्तो व्यक्तित्व चाहिँ होइन, एम्बेसडर, भूतपूर्व एम्बेसडर भइबक्छ, उहाँ राजदूत भइबक्सन थियो, अहिले रिटायर भइबक्स्यो बसेको छ। उहाँ जस्तो व्यक्तित्वले यदि मन्त्रीमै उठिबक्स्यो, उहाँ राष्ट्रपतिमै उठिबक्स्यो भने पनि हजुरहरूले चुनावमा जिताउनु भयो भने भगवान्लाई जिताए बराबर हुनेछ। उहाँ त्यस्तो व्यक्तित्व हो है, उहाँमा छलकपट पनि छैन, शोषण पनि छैन होइन, लोभ लालच भनिन्छ नि, 5 भूत हुन्छ नि हरेक व्यक्तित्वको शरीरमा, काम क्रोध लोभ मोह र अहङ्कार, यी 5 भूतहरू उहाँमा छैन, बिल्कुलै छैन। लोभको र होइन हिंसाको भूत त उहाँमा बिल्कुलै छैन, लालचको भूत उहाँमा बिल्कुलै छैन। यदि हजुरहरूले चुनाव दिएर होइन चुनावमा लड्नुभयो भने पनि उहाँहरूलाई भोट दिएर जिताउनु भयो भने स्वयं भगवान् नारायणलाई होइन, नारायणलाई नमन गरे बराबर हुनेछ, नारायणलाई नै यो धरतीमा अवतरित गरे बराबर हुनेछ। हजुरहरूलाई म भन्न चाहन्छु, गुणलक्ष्मी शर्मा जस्तो व्यक्तित्व यो धरतीलाई आवश्यक छ, यो कलियुगको जनतालाई पनि आवश्यक छ। त्यही भएर
आगामी दिनमा चाहिँ उहाँलाई चाहिँ जनताले हेर्ने एउटा
यदि उठ्नु भयो भने, किनभने उहाँको एज पनि अब एकदमै भइसक्यो, एजले पनि त्यति दिँदैन। हुन त उहाँभन्दा अब म्याच्योर पनि अब राजनीति क्षेत्रमा गरिराख्नु भएको छ होइन, उहाँ अलि स्वास्थ्य हजुर
गरिराख्नु भएको छ। जस ए नेपाली जनताले चाहिँ उहाँलाई चाहिँ चिनेर चाहिँ विश्वास गरिदिनुहोस् भनेर भन्नुभएको छ।
चिनिसक्नु भएको छ होइन।
ओके।
उहाँलाई यदि दोबारा भनौँ न फेरि राजनीतिक क्षेत्रमा आएर उहाँ चाहिँ उसमा एम्बेसडरमा त अब उहाँको सिद्धिसक्यो अवधि होइन, उहाँ गरेर पनि आइसक्नुभयो। अन्त उहाँ एम्बेसडरको अवधि हुन्छ नि त 4-5 वर्ष कति, त्यो अवधि पुरा भइसक्यो। त्यो भएको कारणले राजनीतिमा उठ्छु भनेर भनिराख्नु भएको थियो, स्वास्थ्यले नदिएर उठ्नु भएको छैन। यदि उठ्निहाल्नु भयो भने दर्शकबिन सम्पूर्ण होइन जनतालाई पुगोस् यो कुरा अब भन्न चाहन्छु। उहाँलाई उठाउनु भयो भने उहाँको दुईवटा रूप छैन, एउटै मात्र उहाँको मानव रूपी देवी हो, उहाँ नारी रूपी देवी होइबक्सन्छ। उहाँलाई जिताएर हजुरहरूले होइन जनताको सामु उहाँको चिनारी फेरि दोबारा दिनुभयो भने हजुर जस्तो महान व्यक्तित्वहरू कोही हुने छैन।
हुन्छ, अब हामी अन्तिममा पनि छौँ दिदी होइन, तपाईँसँग फेरि पनि हामी आगामी दिनमा कुराकानीहरू चाहिँ गर्ने नै छौँ।
हजुर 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 हजुर।
अन्तिममा केही भन्नुहुन्छ त, केही छुटेका कुराहरू छन् भने तपाईँले भन्न सक्नुहुनेछ।
अब अन्तिममा के भनौँ, बास अब उयो घुम्दै फिर्दै रुमजटार भने जस्तै हो के।
रुमजटार भने जस्तै।
अब शोषणकै कुरा आउँदा कुनै पनि हर क्षेत्रमा, चाहे होइन राजनीति क्षेत्रमा होस् होइन, चाहे अफिसतिर होस् होइन, अफिसियली क्षेत्रतिर होस्, चाहे कलाकार क्षेत्रमा होस्, कसैले कसैलाई शोषण नगरौँ है, कलाकारलाई पनि शोषण नगरौँ। अनि एउटा भन्न चाहन्छु, कलाकारी क्षेत्रमा मैले के पाएँ भने यो हुन त भूतपूर्व होइन कलाकारी साथीहरूले पनि यो भोगेकै होला सायद होइन, भोगी पनि रहनु भएको छ, कतिपयले मलाई भनेको पनि छ होइन। अनि हामीले एक अर्कालाई पारिश्रमिक भन्नु मिल्दैन है, कति पाइन्छ भनेर मैले हजुरलाई भन्न मिल्दैन, जस्तै हजुर र म सँगै काम गरेको छौँ नि, हजुरले मलाई भन्न मिल्दैन, मैले हजुरलाई भन्न मिल्दैन जस्तै होइन, त्यस्तै त हो। तर यस्तो क्या, म एउटा भन्न कस्तो चाहन्छु भने एउटा भारी बोक्ने र हाकिममा काम फरक छ नि, त्यो त काम फरक भयो नि होइन। म यो भन्न चाहन्छु हजुरहरूलाई अब मुनासिब यो कुरा लाग्छ लाग्दैन मलाई त्यो त थाहा भएन। एउटा हाकिम होइन, हाकिमले एउटा अफिसमा कलम होइन, कलम चलाएर कलम घुमाएर सिग्नेचर गरेर सबैको समस्या हल गर्ने हो होइन। र एउटा भारी बोक्नेले उसले आफ्नो श्रम दान गरेर होइन, श्रम दान गरेर उसले चाहिँ आफ्नो पेट पाल्ने हो, तर उसको काम अलग भयो, पारिश्रमिक अलग अलग हुन्छ, यो मैले माने। तर कलाकारी क्षेत्रमा सिनियर र जुनियर भनेर होइन, नाम चलेको र नचलेको भने एकदमै जमिन आसमानको फरकले छुट्याइएर भेदभाव भएको छ है। यो चाहिँ मैले मानेको छु, यो चाहिँ मैले भोगेको पनि छ, म जस्ता कतिपय साथीहरूले भोग्नु पनि भएको छ क्या। अब जति कसैलाई जति पुरानो भए पनि अब त्यसलाई माइना दिएको छैन भनौँ न, त्यसको माइना भएको छैन भने कसैलाई अब केही क्षेत्रमा आए पनि हाइलाइटमा आए पनि तर एकदम भन्नुहुन्छ नि, जस्तै धेरै क्या धेरै वर्ष कैयौँ वर्ष भएको या त ऊ चाहिँ अब पुरै अब कुराकानीको तर्फले ऊ अगाडि बढ्न सक्ने होइन, अब त्यस्तो लाई चाहिँ त्यही अनुसारको श्रम दिइन्छ भने बोल्न नसक्ने भनौँ, बोल्न नचाहने, बोल्नै नसक्ने, बोल्नै नजान्ने भनौँ न, सोझो होइन, एउटा सोझो लाइनको सोझो स्थितिको मान्छेलाई चाहिँ त्यही अनुसारले हुँदो रहेछ है।
व्यवहार गरिदिन्छ, त्यसको चाहिँ अन्त्य होस्।
त्यस्तो नगरौँ, किन पनि काम एउटै हो भनेपछि भनेन मैले अघि नै, भारी बोक्नेको त एउटा काम फरक भयो नि, तर श्रम त उसको ज्यादा हो, हाकिमको र उसको त हाकिमको भन्दा उसको ज्यादा हो श्रम, तर पनि त्यो स्तर फरक भयो नि त होइन, स्तर फरक भयो। तर कलाकारी क्षेत्रमा भनेको बोल्ने डायलग एउटै हो। मैले भनिनँ अघि म रोए पनि मै हो, हाँसे पनि मै हो नि त होइन, हो त्यही हो। राजेश हमालले बोल्ने डायलग पनि एउटै हो र होइन, आशा खड्काले बोल्ने डायलग एउटै हो, श्री महाकाली गजुरेलले बोल्ने डायलग पनि एउटै हो। त्यो भएको कारणले जब काम एउटै हुन्छ भने श्रमको भेदभाव नगरौँ प्लिज। महोदयहरूलाई म यो भन्न चाहन्छु, काम एउटैलाई चाहिँ त्यति साह्रो भेदभाव नगरौँ है प्लिज। सिनियर जुनियर त हुन्छ, तर पनि काम त एउटै हो है, बोल्ने कुरा एउटै, सङ्घर्ष एउटै हो। घाँटी उति नै सुक्छ, नयाँको पनि घाँटी त्यति नै सुक्छ, पुरानोको पनि घाँटी सुकाउने त्यति नै हो। प्लिज यो चाहिँ अलि मध्यनजर राखिदिनु होला कि भनेर म हजुरहरूलाई अभिनन्दन गर्न चाहन्छु।
हुन्छ
बस हस्, यति भन्दै हजुरहरूलाई पनि यहाँ अब दुई चार शब्द आफ्नो व्यक्त गर्न होइन उपस्थिति गराउनु भएकोमा होइन, मौका दिनुभएकोमा धेरै धेरै नमन गर्न चाहन्छु।
हुन्छ हुन्छ दिदी, हस्, धेरै धेरै धन्यवाद।
प्यारा मुटुभन्दा प्यारा दर्शकवृन्दहरू, हजुरले नेगेटिभद्वारा सम्मान गरे पनि पोजिटिभद्वारा पोजिटिभ धेरै गर्नुभएको छ, पोजिटिभ हुनुहुन्छ। नेगेटिभ गर्नेहरूलाई पनि हजुरहरूको मन परिवर्तन होस्, यो अभिनय मात्र हो भनेर बुझिबक्सेला। म मात्र होइन, कैयौँ नेगेटिभ भूमिका गर्ने पात्रहरू भइबक्नुहुन्छ, कसैको पनि मन नदुखाइबक्सेला। त्यति भन्दै मेरा दुई शब्दहरू विराम दिन चाहन्छु। जय होस्, नमस्कार।
हस्, नमस्कार।